नमस्कार साथीहरू, म चन्द्र खड्का। आज नेपालको राजनीतिमा एउटा निकै महत्त्वपूर्ण र सकारात्मक संकेत देखिएको छ। काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहले परिकल्पना गर्नुभएको र व्यवहारमा उतार्नुभएको वैकल्पिक शक्तिहरूसँग संवाद गर्ने प्रयास सामान्य राजनीतिक चाल होइन। यो त देश बनाउने स्पष्ट सोच, साहस र जिम्मेवारी बोकेको व्यक्तिले मात्र चाल्न सक्ने कदम हो। आज उहाँले सबै वैकल्पिक शक्तिहरूसँग एउटै ठाउँमा होइन, छुट्टा छुट्टै रूपमा भेट गरेर गहिरो राजनीतिक संवाद गर्नुभयो। रवि लामिछाने, बाबुराम भट्टराई लगायत पुराना र नयाँ राजनीतिक व्यक्तित्वहरू भर्खर उदाएका नयाँ शक्तिहरूसँग दिनभरि समय निकालेर बहस र छलफल गर्नु आफैमा गम्भीरता र इमान्दारिताको संकेत हो। विचार फरक हुन सक्छ, पृष्ठभूमि फरक हुन सक्छ, तर देश बनाउने मूल उद्देश्य एउटै हो कि होइन भन्ने कुरा बुझ्न संवाद अपरिहार्य हुन्छ। आज बालेन शाहले यही बाटो रोज्नुभयो। आरोप र प्रचारको राजनीतिक प्रत्यक्ष संवादको बाटो। यो कदम कुनै व्यक्ति, कुनै दल वा कुनै समूहको फाइदाका लागि होइन। यो सिधै नेपाली जनताको चाहना र हितसँग जोडिएको विषय हो। आज देशले हुल, नाराबाजी र भावनात्मक उत्तेजना होइन, स्पष्ट दिशा, सहकार्य र परिमाण खोजिरहेको छ। आजको यो प्रयासले एउटा कुरा बिस्तारै प्रष्ट हुँदैछ, को वास्तवमै देश निर्माण र विकासका लागि राजनीतिमा होमिएको छ र को केवल सत्ता, कुर्सी र स्वार्थका लागि सक्रिय छ भन्ने कुरा अब समयसँगै छर्लङ्ग हुन्छ। केही महिना लाग्ला, तर सत्य लुकिरहन सक्दैन। जनताले अब भाषणभन्दा व्यवहार हेर्छन्, विभाजनभन्दा एकता खोज्छन्, गालीभन्दा समाधान चाहन्छन् र आजको यो पहल त्यही जनभावनासँग मेल खाने साहसी कदम हो। यदि यस्ता इमान्दार प्रयासहरू निरन्तर भइरहे भने नेपाललाई सही दिशामा लैजान कसैले रोक्न सक्दैनन्। बालेन शाहज्यूले आज जुन काम गरिराख्नु भएको छ, यो असाध्यै राम्रो, नेपाली जनताको हितमा र सबैलाई मिलाएर लानुपर्छ भन्ने बालेन शाहको यो परिकल्पनालाई नेपाली जनताले असाध्यै नजिकबाट निहालिरहेका छन्। कतिसम्म सक्सेस हुन्छन् अब त्यो हेर्न बाँकी छ। धन्यवाद। जय नेपाल।